भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2081 साल यो भाद्र महिनाको 30 गतेबाट मैले चाहिँ भाद्र 5 असोज महिनाको 5 गतेसम्म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। 2 गते तपाईँको लागि असोज 2 गते चन्द्रग्रहण रहेका छन् र साथमा चाहिँ तपाईँको लागि पितृ पक्ष सुरुवात हुँदैछ 2 गतेबाट र भोलि तपाईँको लागि अन्तिम दिन भाद्र महिनाको रहेको छ। त्यसपछि असोज महिना प्रारम्भ हुनेछ। असोज महिनामा पितृ पक्ष, तपाईँको सोह्र श्राद्ध अनि त्यसै चाहिँ तपाईँको लागि नवदुर्गा यो सुरुवात हुनेछ, जसका कारणले यो पितृपक्षको समयमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन कुन राशिलाई शुभ रहेको छ त असोज 5 गतेसम्ममा, अनि चन्द्रग्रहण बीचमा परेको छ। चन्द्रग्रहणले कुन कुन राशिलाई प्रभाव पार्दैछ, कुन कुन देशमा लाग्दैछ, कहाँ कहाँ लाग्दैछ भन्ने विषयमा पनि मैले तपाईँलाई जानकारी दिनेछु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरेर अगाडि बढ्नुहोला। र समग्रमा हामीले साप्ताहिक राशिफल लिइसकेका छौँ। साप्ताहिक राशिफलमा म ढिलो नगरिकन सबैभन्दा पहिला मेष राशिबाट राशिफललाई अगाडि बढाउनेछु। सबैभन्दा पहिला मेष राशि, मेष राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि इमान्दारितापूर्वक गरिएका कार्यहरूले तपाईँलाई प्रयासद्वाराले सकारात्मक शक्तिको नतिजा ल्याउने देखिन्छ भने तपाईँको मन पनि प्रसन्नता रहनेछ। आँटेका ताकेका कार्य र कर्महरू पूर्ण भएर जानेछन् भने सरकारी धन लाभ आदि र पैतृक सम्पत्ति, भाग्यचिट्टा, लटरीको योगहरू प्रयोग मार्फत तपाईँको लागि मनङ्गे आम्दानी आज भोलि पर्सि लगातार तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। विद्या तथा प्रतिस्पर्धाका क्षेत्रमा हेर्ने हो भने मेष राशिलाई साप्ताहिक राशिफल अनुसार सबै शत्रुहरूलाई किनारा लगाउन सकिने तपाईँको लागि देखिन्छ। र अर्को कुरामा चाहिँ तपाईँको लागि केही शुभ पक्षहरू हात पार्न सक्ने योगहरू रहेका छन् र तपाईँको लागि भने वित्तीय क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन्। चाहेका वस्तुहरू र मनोकामनाहरू अवश्य नै पूर्ण हुनेछन् र राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट, विदेशको क्षेत्रबाट, कामको क्षेत्रबाट कुनै पनि काम गर्दाखेरि राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू छ। औषधिजन्य, खाद्यजन्य वस्तुहरूबाट अत्याधिक लाभको योगहरू देखिएको छ। खरिद बिक्रीमा पनि वृद्धि हुनेछ। बिहिबारबाट समय अलिकति मध्यम रहनेछ, पितृ पक्ष चल्नेछ र चन्द्रग्रहण असोज महिनाको 2 गते चन्द्रग्रहण पनि रहेको छ, जसका कारणले बिहिबार, शुक्रबार र शनिबार अलिकति मध्यम अवस्था कन्या यो मेष राशिका व्यक्तिहरूलाई रहन सक्छ। त्यस कारणले अलिकति समाधानी अपनाउनु पर्दछ र समय यदि निकालेर कुनै दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा गरेमा तपाईँको त्यो समस्याबाट मुक्ति पाउनुहुनेछ। र यसै गरी केही प्रकारले कामहरू गर्दा समाधानी पनि अपनाउनु पर्नेछ। यो समयमा तपाईँले गर्न खोजेका काममा केही कमी कमजोरीहरू आउन सक्छन्। बाहिरी वातावरण र खानपिनमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यको अलिकति समस्या आउन सक्ने भएका कारणले स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्छ। व्यापार व्यवसाय तपाईँको लागि विदेशी लगानी र तपाईँको डिजिटल मार्केटहरू, सेयर मार्केटसँग सम्बन्धित व्यापार व्यवसायहरूमा अत्याधिक फस्टाएर जाने योगहरू जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ यहाँहरूलाई पूर्ण रूपमा देखिएको छ। यदि तपाईँ मेष राशिकै व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई यो हप्तामा हामीले समग्रमा हेर्ने हो भने एउटा ऊर्जावान भएर तपाईँ विदेशको यात्रा गर्दै हुनुहुन्छ, उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने कर्मले तपाईँलाई सफलताको उचाइमा पुर्याउनेछ। आफ्नो काम देखेर, तपाईँको काम देखेर अरू पनि प्रसन्न हुनेछन् र तपाईँले जुन कार्यको अब लगभग इन्भेस्ट गर्ने कुराहरूमा छ त्यसमा एकदमै राम्रो छ। प्रयास तपाईँको जारी रहनेछ। कार्यहरू, व्यापार व्यवसायहरू, आशामारीका कामहरू, विशिष्ट व्यक्तिहरूको मित्रताहरू बढ्दै जाने र खुसीहरू प्राप्त गर्न सक्ने योगहरू छन्। विशिष्ट व्यक्तिद्वारा तपाईँको लागि केही शक्तिहरू, योगहरू देखिएका छन्, जसका कारणले अचानक लाभ, धन सम्पत्ति या पद प्रतिष्ठा या देशको क्षेत्रमा कुनै पनि क्षेत्रमा सेयर बजारसँग सम्बन्धित पनि तपाईँको लागि शुभ देखिएको छ। विदेशमा हुनुहुन्छ, विदेशको लागि राम्रो छ। भात खाएको सपना देख्यो भने अलिकति नराम्रो, भात मासु खाएको भने एकदमै नराम्रो सपना है। र यात्राको लागि अगाडि बढ्दै हुनुहुन्छ भने यो हप्तामा तपाईँको विभिन्न व्यक्तिसँग भेटघाट हुने राम्रो समयको सुरुवात हुनेछ र तपाईँको अध्ययनमा पनि प्रगति हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ, जसका कारणले गर्दा यो हप्ताभरि हामीले सकारात्मक नतिजाहरू मेष राशिका लागि आउनेछ र तपाईँको पुरानो जुन समस्याहरू थियो त्यो अन्त हुनेछ। नयाँ नयाँ वस्त्रहरू, नयाँ नयाँ उपहारहरू तपाईँलाई प्राप्ति हुनेछन्। विभिन्न क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कूटनीतिक, राजनीतिक, वैदेशिक कार्यबाट आफूले प्रशंसा मिल्ने योगहरू छन्। न्यायिक निर्णय र कानुनी विवाद विषयहरूमा तपाईँको विजय प्राप्ति हुन सक्ने देखिन्छ र स्वास्थ्यमा अलिकति केयर गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। लगभग यो साताको लागि, यो हप्ताका लागि जति पनि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि तपाईँको लागि लक्की नम्बर 2, 7, 12 र 17 नम्बर रहेको छ भने शुभ रङमा घिउ रङ, रातो रङ अत्यन्त शुभ रहेको छ। कालो कपडा भुलेर पनि धारण नगर्नुहोला। पूर्व यात्रामा जानु अगाडि र कुनै शुभ कर्म शुभ कार्य गर्नु अगाडि जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मेष राशिका व्यक्तिले भगवान विघ्नहर्ता श्री गणेशको पूजा आराधना गरेर, हनुमानजीको आराधना गरेर यदि अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणामहरू र सफलता अवश्य नै निश्चित रूपमा प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। अब मैले लिँदैछु वृष राशि। वृष राशिको पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकोणबाट नमन छ। सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सपनामा धेरै बत्ती बालेको देख्यो भने एकदमै राम्रो सपना हो। सपनामा धेरै बत्ती बाल्नु भनेको जीवनमा केही नयाँपनहरू आउनु, राम्रो प्रतिफल परिणामहरू प्राप्त हुनु शुभ सपना मान्ने गरिन्छ। यसै गरी अब मैले वृष राशि लिइसकेको छु। वृष राशिको जति पनि व्यक्ति हुनुहुन्छ यो हप्ताको लागि र तपाईँको सूर्यग्रहण, चन्द्रग्रहण, पितृ पक्ष र औँसी, यसै गरी यो हप्ताभरि तपाईँको लागि प्रशस्त क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्ने, धन कमाउने, धन जोड्ने, फसेको पैसा उठाउने, रोकिएको पैसाहरू पनि तपाईँलाई सहज रूपमा प्राप्ति गर्ने, केही तपाईँलाई बोनसहरू प्राप्ति हुने, अचानक केही क्षेत्रबाट गुप्त धनको प्राप्ति हुने, पैतृक सम्पत्तिदेखि लिएर चल अचल सम्पत्ति प्रशस्त ठाउँमा लगानी पनि गर्ने वातावरणको सिर्जना भएर वृष राशिलाई जानेछ भने प्राकृतिक स्रोत साधन तथा भौतिक सुख सुविधाहरू र तपाईँको लागि चल अचल सम्पत्तिमा पनि तपाईँको मनङ्गे आम्दानीहरू गर्न सक्नुहुन्छ। आशा मारिएका काम, व्यापार व्यवसायबाट अत्याधिक लाभको योगहरू देखिएको छ र यसै गरी पढाइ लेखाइमा पनि मन जागृत हुनेछ। ब्याङ्किङ क्षेत्रको लगानी फस्टाएर जानेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरू श्रद्धालु भक्तजनहरूका लागि समय र भाग्यले दुवैले साथ दिनेछ। विदेश यात्रा, प्रेम विवाह, सन्तान परिवार आदि, घर परिवार, पूजापाठ, धर्मकर्म, शुभ कार्य र यात्रा यी सबै क्षेत्रमा पोजिटिभ देखिन्छ। आफन्तबाट सहयोग प्राप्ति हुनेछ। लगानीकर्ताहरूका लागि अत्यन्त शुभ छ। सवारी साधन प्राप्तिको योगहरू छ, नकार्न सकिँदैन। शुभचिन्तक र तथा आफन्त व्यक्तिहरू या इष्टमित्र र नचिनेका व्यक्तिबाट पनि सहयोग जुट्नाले राम्रो राम्रो क्षेत्रमा कामहरू गरेर अगाडि बढ्न सक्ने, कार्यक्षेत्रमा राम्रो नाम दाम इज्जत कमाउन सक्ने योगहरू पनि विशेष रूपमा रहेका छन्। अत्यन्तै भाग्यले साथ दिनेछ। साथमा चाहिँ यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई यो बेला यदि विदेशको ट्राई गर्दै हुनुहुन्छ भने, यदि अप्लाई गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको लागि सफल हुने योगहरू छन्। बाधा, अवरोध र शङ्का र भ्रममा हुनुहुन्थ्यो भने अब चाहिँ तपाईँको पोजिटिभ एनर्जी, सकारात्मक वृद्धि हुनेछ। चिताएका कामहरू समयमा सम्पन्न हुनेछन्। धेरैको विश्वास जित्न सक्नुहुन्छ र कर्मचारीद्वारा पनि तपाईँलाई सफलता प्राप्ति हुन्छ। यसको सन्दर्भमा तपाईँको कामको क्षेत्रमा विशिष्ट व्यक्तिहरू नजिक हुनेछन् र नाम दाम इज्जत र पुरस्कारहरू हात पार्ने योगहरू र दिगो आम्दानीको सुरुवात हुने समय यो बेलामा रहेको छ। लगानीकर्ताहरूले कीर्तिमान र अनुमान लगाएभन्दा बढी राम्रो प्रतिफल र आम्दानीका स्रोतहरू बढ्ने भएका कारणले अझै विभिन्न ठाउँमा लगानी गर्न तपाईँको लागि जिज्ञासा बढ्नेछ। मनङ्गे लाभ उठाउने योगहरू छन्, साथमा खर्चिलो पनि समय रहेको छ र केही बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू हटेर जानेछन् र केही लामो दूरीको यात्रा परिवारबाट गर्नुपर्ने योगहरू देखिन्छ। नजिकका साथीभाइ र तपाईँका केही किनमेल आदि क्षेत्रमा पनि आफूले धन खर्च गरिने योगहरू भने देखिएका छन्। वृष राशिको लागि यो साताको लागि भगवान श्री पितृदेव, कुलदेवता आदिको कृपा प्राप्ति र लक्ष्मीको कृपा प्राप्ति गरेर विशेष गरेर शुभ साइत यात्राको जोडेका कारणले यात्रा लाभदायक हुनेछ। जुन कार्यको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ त्यो कार्य सम्पन्न हुनेछ। शैक्षिक क्षेत्रमा अत्याधिक सफलता र सन्तान र प्रेम विवाहको लागि पनि शुभ रहेको छ भने कला र सङ्गीत क्षेत्रहरूमा आदि हेर्ने भने र साइन्स लिएर पढ्नेहरूका लागि अत्यन्त शुभ छ। रमाइलो यात्रा तथा मान सम्मान र पिकनिक पार्टी भोज भतेरमा समेत सहभागी हुने योगहरू देखेका छन्। मान सम्मान प्राप्तिको योगहरू छ। प्रेम प्रसङ्गमा रहनेहरूका लागि समय भाग्यले साथ दिनेछ। यो साताको लागि 4 र 8 लक्की नम्बर र 14 नम्बर र 18 नम्बर तपाईँको लक्की नम्बर रहेको छ। शुभ रङमा गुलाबी रङ रहेका छन्। शुभ रङमा गुलाबी रङ, खैरो रङ पनि हजुरको लागि तपाईँले धारण गर्न सक्नुहुन्छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि महालक्ष्मी, श्री गणेश र यसै गरी भगवान शिवको आराधना गरेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका कामहरू जुन अधुरा रहेका थिए ती कार्यहरू सम्पन्न हुनेछन्। अब अर्को राशि मैले लिइसकेको छु। वृष राशि पछिको समयमा मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकोणबाट नमन छ। र असोज 2 गते चन्द्रग्रहण र पितृ पक्ष प्रारम्भ हुँदैछ र यसको समयमा हामीले विशेष गरेर मिथुन राशिको व्यक्तिहरूका लागि यो बेलामा अलिकति आइतबार र सोमबार भने असहज, अप्ठ्यारो, अलिकति चञ्चल, मनमा केही चिन्ता, भय, डर, त्रास र केही भ्रममा पर्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ, जसका कारणले गर्दा मनमुटावबाट पर रहनुहोला। लडाइँ झगडा वाद विवादबाट पर रहनुहोला। मङ्गलबारबाट पर्सिको समय तपाईको लागि भाग्य खुल्नेछ, धन दौलतको प्राप्ति हुनेछ, शुभ कार्य शुभ कार्यहरूमा तपाई अगाडि बढ्न सक्नुहुन्छ, मङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ। र यसै गरी तपाईको लागि आइतबार र सोमबार समय मध्यम भएका कारणले कसैसँग वाद विवादमा नपर्नुहोला र कानुन विरुद्ध गएर गर्ने कार्यहरू नगर्नुहोला भने पति पत्नी र माया प्रेममा अन्धविश्वासको सिर्जना हुन सक्ने सम्भावना आइतबार र सोमबार छ। त्यस कारणले बोल्दा र विचार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन आइतबार र सोमबार निकै कष्टमय छ र स्वास्थ्यले पनि तपाईलाई बाधा पुर्याउन सक्छ र आफन्तहरूले विश्वास गरेकै व्यक्तिहरूले धोका दिन सक्छन् र जसका कारणले ठुलो धोका हुन सक्ने या धनहानि हुन सक्ने सम्भावना छ। राजनीतिक र सम्मानित एवं उपस्थित रहने व्यक्तिहरूले जनताको काम गरी नाम दाम दुवै कमाउनका लागि मङ्गलबार पर्सिको समय अत्यन्त शुभ देखिन्छ भने अध्यात्म र धार्मिक क्षेत्रहरूमा रुचि राख्ने व्यक्तिहरूका लागि धार्मिक र प्रतिष्ठा तथा मन्दिर गई टीका तथा प्रसाद ग्रहण गर्ने समयको अवसर मङ्गलबारबाट जुर्नेछ भने यसै गरी यात्रासँग सम्बन्धित भने मङ्गलबार पछिको समय तपाईको लागि शुभ रहनेछ भने आइतबार र सोमबार अलिकति असहज र अप्ठ्यारो समय मिथुन राशिका व्यक्तिहरूलाई रहेका कारणले आफूले चाहिँ कुनै पनि महत्त्वपूर्ण कार्यहरू, लेनदेनका विषयहरू तपाईले आइतबार र सोमबार नगर्नुहोला। मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबारसम्ममा मिथुन राशिका लागि निकै शुभ रहनेछ र भाग्यले साथ दिनेछ। आँटेका ताकेका कार्यहरू र कर्महरू पूर्ण भएर जानेछन्, किनकि सुरुवातको समय अलिकति खर्चिलो, अलिकति भ्रममा, अलिकति आलस्यपनहरूका कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण कार्यहरू पनि फुत्कन सक्ने सम्भावना रहेको छ र मङ्गलबार जुनसुकै कार्य गर्दा पनि तपाईको नयाँ नयाँ कार्यहरूमा हात हालिने, आध्यात्मिक चिन्तन, सुख शान्ति, समृद्धि, इतिहास र धर्म सांस्कृतिक र रुचि जागेर अरूलाई समेत प्रभावित पारेर काम लिन सक्ने, उपलब्धिमूलकहरू प्राप्त गर्न सकिने र प्रतिष्ठा कामले समाजमा पुरस्कार र आफ्नो एउटा तारिफयोग्य काम र लोकप्रियता खोज्नेहरूका लागि प्रयास गरेर यो लोकप्रियता हासिल गर्न सकिने र दिगो कामको प्रारम्भ गरेर नियमित दैनिक रूपमा आम्दानीहरू गर्न सकिने मिथुन राशिका व्यक्तिहरूलाई पनि देखिन्छ। मिथुन राशिको व्यक्तिहरूका लागि आइतबार र सोमबारको समयलाई छोडेर मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्ममा तपाईको लागि विशेष गरेर यात्रा, उच्च शिक्षा, सामाजिक प्रतिष्ठा, सरकारी जागिर या कुनै डिजिटल मार्केटसँग सम्बन्धित नयाँ व्यापार व्यवसायको क्षेत्रमा तपाईको लागि शुभ छ र सुरुवातको समयमा केही विचार पुर्याएर लेनदेनको कारोबार र तपाईको लागि यात्रा सकेसम्म नगर्नु र अलिकति विचार पुर्याएर कामहरू गर्नु, नत्र अलिकति खर्च बढेर अलिकति असहज र अप्ठ्यारो परिस्थिति हुन सक्छ। लक्की नम्बरमा 6, 16, 17, 7 नम्बर रहेका छन्। शुभ रङमा आकाशे निलो र शुभ कर्म गर्दै हुनुहुन्छ, कुनै यात्रामा जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, लेनदेनको विषयहरू छन् भनेदेखि हनुमानजीको आराधना, निरन्तर हनुमानजीको पाठ, चालिसाको पाठ गरेर अगाडि बढ्नुहोस्। अत्याधिक सफलता र शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। अब मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका पूजनीय गुरुजन र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशिको व्यक्तिहरूका लागि यो हप्ता आइतबारदेखि आजबाट तपाईको लागि असोज 5 गतेसम्मको अवधिभित्र निकै शुभ रहेको छ। भाग्यले साथ दिनेछ। चन्द्रमाको गोचर तपाईको तृतीय भावमा रहनेछ। काम, आँट, बल, जोश, पराक्रम र यात्राको कर्म निरन्तर जोड्नेछ, बलियो रहनेछ। दाजुभाइ दिदीबहिनी धर्म, कर्म र देवलाय मठ मन्दिर, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, व्यापार व्यवसायबाट उचित लाभ समेत प्राप्त गर्न सक्ने देखिन्छन् भने पारिवारिक सम्बन्ध अत्यन्त मधुर रहनेछ। प्रेम सम्बन्ध अत्यन्त मधुर रहनेछ। विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा पनि तपाईको लागि शुभ रहनेछ। साथमा चाहिँ मन धैर्यता गरेर अगाडि बढ्यो भने तपाईको लागि शुभ फलको प्राप्ति हुन्छ। अलिकति अन्तको समयमा गएर मनमा भ्रम र केही अप्ठ्यारो परिस्थिति भए जस्तो हुन सक्ने कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छ, जसले पढाइ अलिकति बिग्रन सक्ने सम्भावना देखिन्छ। आइतबार, सोमबार, मङ्गलबार र बुधबार, बिहिबारसम्मको समय निरन्तर शुभ छ। सुरुवातको समय वाद विवादहरू जति पनि थिए ती अन्त हुनेछन् र परिवेश स्थिति तपाईको जति ऋण आदि रोगहरू थियो त्यसमा राहत मिल्नेछ। काम बिग्रने डर आफूलाई मनमा भने रहिरहनेछ। फेरि पनि हौसला गरेर आँट गरेर गरेका कार्यहरू र तपाईको लागि पक्कै पनि सफलता दिलाउनेछ। केही खर्च आफ्नो लागि या घर परिवारको लागि गर्नुपर्नेछ र केही अवसरहरू बीचमा आउनेछन्, त्यसको लाभ उठाउने कोसिस गर्नुहोला। प्रतिस्पर्धीहरू र खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू भने बीचमा निकै लाभ उठाउने चेष्टा गर्नेछन्, बिस्तारै यी पछि हटेर जानेछन्। साथमा साथीभाइको सहयोगले तपाईको नयाँ कार्यहरू बन्नेछ। बिस्तारै तपाई चाहिँ आध्यात्मिक चिन्तनले तपाईका दुर्भावनाहरू, तरङ्गहरू समाप्त भएर पोजिटिभ एनर्जीहरू तपाईले प्राप्त गरेर शुभ कार्यको लागि अगाडि बढ्न सक्नुहुन्छ र तपाईको लागि नयाँ नयाँ कामहरूमा जुट्ने अवसर र मौका र विशिष्ट व्यक्तिको पहिचानले तपाईको लागि लाभहरू र तारिफयोग्य कामले चर्चा लिनेछ र भाग्य परिवर्तन हुनेछ, जसका कारणले सोच्दै नसोचेको लाभहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। यो साता हामीले कर्कट राशिका व्यक्तिहरूलाई भाग्यको बल र तपाईको लागि पूर्ण रूपमा प्राप्ति हुनेछ र धर्म, कर्म, समाजसेवा आदि विदेशी संस्थाहरूसँग जोडिएर काम गर्नको लागि, विदेशमा बसेर काम गर्नेहरूका लागि यात्राको क्रम र तपाईको लागि न्यायिक कार्यहरूमा र कानुनी विषयहरूमा तपाईले उच्च सफलता प्राप्ति गर्न सक्नुहुन्छ भने नयाँ ज्ञान प्राप्ति गर्ने योगहरू छन्। र यसबाट तपाईको लागि यो मध्य कुनै नजिकका व्यक्तिबाट कार्यमा बाधा आउन सक्ने सम्भावना चाहिँ बीचबीचमा रहिरहनेछ। तपाईको लागि लक्की नम्बर 1 11 3 13 र तपाईको लागि 21 नम्बर र 23 नम्बर शुभ रहनेछन्। र तपाईको लागि शुभ रङमा सुन्तला रङ, पहेँलो रङ, हल्का क्रिम रङको कपडाहरू धारण गर्दा धेरै राम्रो हुनेछ। यात्रामा जानु अगाडि या कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि, कुनै लेनदेनको विषयहरू गर्नु अगाडि माता दुर्गाको स्मरण गरी या दुर्गा माताको पूजा गरी गरेका कार्यहरू निकै सफल भएर जानेछन् र भाग्यले साथ दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो हप्ताभरि तपाईहरूको यदि जन्मदिवस परेको छ भने म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना पनि टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले हजुरहरूको सदा कल्याण रक्षा गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै मैले अर्को राशि लिइसकेको छु सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि 2081 साल यही भाद्र 30 गतेबाट असोज महिनाको हामीले 5 गतेसम्मको साप्ताहिक राशिफलमा आर्थिक रूपमा सम्पन्न भइनेछ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू देश विदेशबाट धन आर्जन गर्नका लागि पढाइ लेखाइमा भने अलिकति पढाइ चाहिँ बरु बिग्रन सक्छ र आर्थिक पक्षमा शुभ छ। विदेशमा बस्ने लटरी काट्नेहरूका लागि निकै शुभ समयको सुरुवात हुनेछ। अध्ययन अध्यापनमा अलिकति प्राथमिकता दिनुपर्छ। प्रेम समेत बढेर जानेछन्। रिलेसनमा बस्नेहरू, विवाह गर्नेहरू, अभावित व्यक्तित्वहरूका लागि अत्यन्त शुभ छ र विवाहित व्यक्तिहरूका लागि पनि जीवनसाथीको साथ तपाईको लागि सहयोग प्राप्त र काममा राम्रो अवसरहरू प्राप्ति हुनेछ। भौतिक तथा सवारी साधन सम्पत्तिको गतिलो योगहरू विशेष रूपमा देखिन्छ। न्यायिक निर्णयहरू तपाईको पक्षमा आउनेछन्। यदि कुनै विवादित विषयहरू थिए भने त्यसमा तपाईले विजय हासिल गर्न सक्नुहुनेछ। बिहिबारबाट अलिकति बिहिबार, शुक्रबार, शनिबार समय अलिकति मध्यम खालेको रहेको छ र बोल्दा, आर्थिक कारोबार गर्दा, नयाँ कारोबार गर्दा या कुनै यात्रा गर्दा, कसैसँग पनि तपाईले कामहरू गर्दा, पार्टनरमा काम गर्दा अलिकति जोगिनुपर्ने अवस्था तपाईको बिहिबार, शुक्रबार र शनिबारको समय देखिन्छ। त्यसमा अलिकति बिहिबार पछि गरेका कार्यहरू विफल हुन सक्छन्। खानपिनमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा कुनै समस्या र फुड पोइजनिङको कारण तपाईलाई अलिकति प्रभावित पार्न सक्ने योगहरू सिंह राशिको व्यक्तिलाई देखिन्छ अन्तको समय। यसैगरी सिंह राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईको आइतबार, सोमबार, मङ्गलबार र बुधबारसम्म निरन्तर तपाईले पुरस्कारी कामहरू गरेर तपाईले आफूले नाम, दाम, इज्जत र रमाइलो यात्रा, शुभ साहित्य र पिकनिक, पार्टी, सेमिनारहरूमा आदिमा सहभागी हुने र विभिन्न रणनीति अपनाएर कार्यहरू गरेर अगाडि बढ्ने योगहरू रहेका छन् भने चिताएको काम पनि पूर्ण हुनेछ। मेहनतले तपाईको लागि पूर्ण रूपमा सुफल प्रदान गर्नेछ। जीवन परिवर्तनको योग छ, ठाउँ परिवर्तनको योग छ। तारिफयोग्य काम गरेर तपाईले जोस जागरबाट तपाईको लागि अगाडि बढ्ने योगहरू थुप्रै रहेका छन्। बिहिबारको समय पछिको समयमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू त्यति छिटो नगर्नुहोला र अलिकति योगा, ध्यान, मेडिटेसन गर्दै अगाडि बढ्नुभयो भने तपाईको लागि त्यसले पनि पोजिटिभ र शुभ फलको वृद्धि गर्नेछ र आर्थिक स्थितिमा सुधार भएर तपाईले चाहिँ सुखभोग गर्न पाउनुहुनेछ र शुभचिन्तकहरू, सहयोगीहरू जुट्नाले तपाईका सम्पूर्ण आफूले थालेका कार्यहरू पनि सम्पन्न भएर जानेछन् र यसमा चाहिँ तपाईको लागि ठुलो आलस्य या कुनै रोगहरू थियो भने त्यसमा चाहिँ अन्त भएर तपाईले एउटा राम्रो फलको प्राप्ति गर्न सक्ने योगहरू छन्। किनकि यो हप्ताभरि तपाईले कुनै दिव्य दर्शन, धार्मिक संस्था, सांस्कृतिक र रुचि बढ्ने, पुरानो योजनाहरू बिस्तारै राम्रो भएर जाने, बुद्धिको उपयोगले कामहरू गर्न सक्ने र जटिल ठानेका काम समेत तपाईका पूर्ण भएर जाने र शुभचिन्तकको कारणले गर्दाखेरि आफ्नो कार्यहरू जुन अधुरा थिए, आशा मारिएका थिए, ती पूर्ण भएर जाने, सामाजिक उपहारको काममा सहभागी भइने योगहरू र कूटनीतिकको नियोगले तपाईलाई चाहिँ सहयोग मिल्ने योगहरू धेरै राम्रो देखिएको छ यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने। र लक्की नम्बरमा 2 12, 8 18 र 20 र 28 नम्बर, 22 नम्बर पनि तपाईको लागि शुभ रहेको छ भने सेतो रङ तपाईको लागि शुभ रहेको छ, निलो रङ शुभ रहेको छ। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि लेनदेनको विषयहरू आदि गर्नको लागि यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिले भगवान विष्णुको आराधना गरेर यदि अगाडि बढ्नुहुन्छ भने जीवनमा अत्याधिक सफलताहरू यो हप्ताभरि प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब कन्या राशि रहेको छ।
कन्या राशिका पूजनीय गुरुजन र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। र यदि तपाईँको जन्मदिवस परेको छ भने म जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। सुरुवातको समयमा निश्चित रूपमा तपाईँ यदि कुनै विवादित विषयमा हुनुहुन्थ्यो, कानुनी विषयमा हुनुहुन्थ्यो, मुद्दा मामिला चलिरहेको थियो भने पक्कै पनि तपाईँको पक्षमा रहनेछ। प्रतिस्पर्धीमाथि तपाईँको विजय निश्चित रूपमा छ, जित निश्चित रूपमा छ। भगवानको कृपा, ग्रह गोचरको कृपा तपाईँलाई प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिला, न्यायिक निर्णयहरू, न्यायालयबाट हुने कुनै निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। खुसी प्राप्ति हुनेछ। व्यापार व्यवसायहरू फस्टाएर जानेछन्। रातारात दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू भने देखिन्छन्। मङ्गली मङ्गल तपाईँको लागि प्राप्ति हुनेछ भने भनेका ठाउँ लगानी गर्ने अवसरहरूको सिर्जना हुनेछ। आशा मारेका कामबाट नयाँ जोससँग एउटा व्यापारमा चमत्कार गर्ने योग छ। माया, प्रेम र दाम्पत्य जीवनको गाँठो कसिलो भएर मजबुत भएर जाने योगहरू पनि धेरै देखिन्छन्। कुरा काट्नेहरू आफै प्रशंसा गर्न लाग्नेछन्, शत्रुहरू किनारा लाग्नेछन्। पुरानो रोगहरू, ऋणहरू समाप्त भएर जानेछ तथा पुराना समस्याहरू हराएर जाने हुँदा आफूले खोजमूलक रिसर्चको क्षेत्रहरू र इन्भेस्टका क्षेत्रहरूमा विशेष रुचि बढ्नेछ। मामूली पक्षबाट काममा आर्थिक सहयोगहरू समेत प्राप्त हुन सक्ने योगहरू कन्या राशिका व्यक्तित्वहरूलाई देखिन्छन्। बिहिबारको समय अलिकति मध्यम अवस्था तपाईँको लागि पनि देखिन्छ। भौतिक सम्पत्ति र सवारी साधनको प्रयोग गर्दा या बाटो पार गर्दाखेरि ध्यान दिनुपर्नेछ, नत्र अलिकति नराम्रो घटना या चोटपटक आदि नहोला भन्न सकिँदैन कन्या राशिका व्यक्तिहरूका लागि। कन्या राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, सुरुवात समय लगातार आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्ममा तपाईँको लागि निकै राम्रो उन्नति प्रगति, विदेश जानको लागि, पढाइको लागि र कला सङ्गीत क्षेत्रहरू, डिजिटल मार्केटहरू, यसै गरी स्टक मार्केटसँग सम्बन्धित र ठुल्ठुला पहाडहरूलाई पनि समाधान गर्न सकिने योगहरू रहेका छन् र सफलताका शिखरहरू चुम्न सकिने देखिन्छ। किनबेच र तपाईँको लागि कुनै सवारी साधन, घर घडेरी किन्नको लागि शुभ समय रहेको छ। होस नपुर्याएर यदि काम गरे, आवेशमा आए अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्नेछ, चुनौती पनि आउन सक्छ। साथमा चाहिँ यदि होस पुर्याएर बुद्धिको प्रयोग गरेर काम गरे सम्पूर्ण क्षेत्रमा विजय निश्चित छ र नयाँ कामहरू पनि पूर्ण हुनेछन्। सोच्दै नसोचेको आर्थिक स्थितिहरू बलियो रहेर तपाईँले ठुलो धनराशि प्राप्त, लटरी भाग्यजिट्टाको योगहरू समेत रहेको छ र भेटघाट गर्ने विभिन्न आफन्तजनहरूसँग अवसरको प्राप्ति हुनेछ। भाग्यको बल अत्यन्त शुभ रहनेछ। प्रेम, मित्रता, साथी, सङ्गी, पति पत्नी, सन्तान र आतिथ्यपूर्ण सम्मान तपाईँको लागि सेमिनार, भोज भतेर, पार्टीहरू आदि, पिकनिक तपाईँको लागि अत्यन्त शुभ रहेर तपाईँले खुसीका साथ जीवनलाई तपाईँले यापन गर्नुहुनेछ। यो साता हामीले समग्रमा कन्या राशिका व्यक्तिलाई हेर्ने हो भने हरेक क्षेत्रमा सही निर्णय लिएर नै अगाडि बढ्न सकिने लगभग देखिन्छ भने रोकिएका कार्यहरू नयाँ रूप लिएर नयाँ रूपबाट फेरि अगाडि बढ्नेछन् र सामाजिक प्रतिष्ठाहरू कायम राख्न सकिने र राज्य या सरकारी क्षेत्रबाट राम्रो देखिन्छ। आदर्श व्यक्तिहरूको सङ्गतले तपाईँको लागि सहकार्यले नयाँ अनुभूतिहरू बटुल्नेछ र साथमा चाहिँ तपाईँको कुनै पनि महत्त्वपूर्ण कार्यका लागि शुभ रहेको छ। यो साताको लागि लक्की नम्बरको लागि 5, 15, 9, 19, 25 र 29 नम्बर शुभ रहेका छन्। लक्की नम्बरमा यी नम्बरहरूको तपाईँको लागि आफूले उपयोग गर्न सक्नुहुन्छ। शुभ रङमा गुलाबी, निलो रङ तपाईँको लागि शुभ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि निरन्तर भगवान शिवको 108 पटक ओम नमः शिवाय मन्त्रको ध्यान गरी जल अभिषेक गरेर गरेका कार्यहरू निश्चित रूपमा तपाईँको सफल हुनेछन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। र यसै गरी अब अर्को राशि रहेको छ तुला राशि। तुला राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ। यो हप्ताभरि पितृ पक्ष अनि तपाईँको लागि चन्द्रग्रहण र साप्ताहिक राशिफल असोज महिनाको 5 गतेसम्मको यो राशिफल छ। तुला राशिका व्यक्तिहरूलाई सुरुवात समयदेखि नै लिएर तपाईँको भाग्य चम्कने सूर्य जस्तै देखिन्छ। यो साता तपाईँको पढाइ लेखाइमा उत्कृष्ट नतिजा हासिल गर्न सक्ने योगहरू छन्। हाल रोकिएका कार्यहरू सम्पन्न हुनेछन् र आश मारिएको काममा दिन दुई गुणा रात चौगुना प्रगति, पहिलाबाट गरेका कामबाट पुरस्कार प्राप्ति, उच्च पद प्रतिष्ठा, मान सम्मान, वैदिक साहित्य तथा सिर्जनात्मक क्षेत्रहरूमा समय लगानी गरेर आम्दानीका स्रोतहरू बढाउने र आकस्मिक धन तथा सम्पत्ति हात लागि हुने योगहरू, व्यापार व्यवसाय लगानी बढाउने, मनङ्गे लाभ लिन सकिने, तपाईँको सेयर बजारमा ठुलो फड्को मार्न सकिने, फस्टाएर जाने योगहरू र प्रेम प्रसङ्गमा रमाउनेहरू र अभावितहरूका लागि प्रेम विवाहको लागि शुभ समयको योग र पति पत्नी बीचमा मायाको डोरो खसिलो भएर सन्तान पक्षबाट पनि शुभ फलको प्राप्ति र प्रतिस्पर्धामा तपाईँको जित निश्चित रूपमा देखिन्छ।
शुभ यात्रा तपाईको लागि देखिएको छ। सहयोगीहरूले साथ पाउनेछन्। नयाँ सांस्कृतिकहरू र प्राकृतिक र काम गरी मनङ्गे धन आर्जन सम्पत्तिहरू जोडिने भोलिको लागि भविष्यको लागि उज्जवल देखिन्छ तपाईको ग्रह अनुसार, जसका कारणले चारै दिशा दसैँ दिशाबाट खुसी खुसीका योगहरू प्रशस्त रूपमा देखिन्छन् र जति पनि तपाईमाथि ईर्ष्या, डाहा, नराम्रा विचारहरूका व्यक्तिहरू आफै किनारा लाग्नेछन्। मेहनतले अनुकूल बन्ने समय रहेको छ। राइट टाइममा राइट काम गरेर भाग्य चम्काउने योग छ। यदि शिक्षा दीक्षालाई हेर्ने हो भने अत्यन्त ठुलो प्रगति र अभियान धेरैले साथ दिने र आफूले महत्त्वपूर्ण भूमिका निभाउन सकिने र तपाईका लागि सुधारका योगहरू प्रत्यक्ष रूपमा नयाँ जीवनको योगहरू सूर्य जस्तै भाग्य चम्किँदै अगाडि बढ्ने, स्वास्थ्यमा राम्रो प्रतिकूल देखिन्छ भने खर्च केही गर्न सक्ने अन्तको समय देखिन्छ। देश विदेशमा पनि बस्नेहरूका लागि शुभ योग रहेको छ भने तपाईहरू यदि विदेश जान चाहनुहुन्छ भने पनि शुभ साइत जोडिएको छ। साथमा चाहिँ तपाईका आफन्तजनहरू, प्रेम प्रेमिकाको बीचमा समय अत्यन्त शुभ रहने योगहरू पनि धेरै देखिएका छन्। भाग्यले तपाईलाई साथ दिनेछ। यो हप्ताभरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, कुल पितृहरूको कृपा समेत आशीर्वादहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र लगनशीलताले तपाईको जति पनि कमी कमजोरीहरू थिए त्यसलाई सुधार गर्न सक्नुहुन्छ। ठुलो उपलब्धिहरू हात पार्न सक्ने योगहरू छन्। बुद्धिको उपयोगले आफूले आँटेका ताकेका कार्य कर्महरू पनि पूर्ण भएर जानेछन्। यो हप्ताभरि निरन्तर तपाईको लागि चमत्कारी चमत्कारका योगहरू तुला राशिलाई देखिन्छन् भने लक्की नम्बरमा 3, 6, 9 र 16, यसै गरी तपाईको लागि 18 नम्बर समेत शुभ रहेका छन् भने शुभ कर्म पूर्व यात्रामा जानु अगाडि यहाँहरूले हनुमानजीको निरन्तर 3 पटकसम्म हनुमान चालिसा या बजरङ बाणको पाठ गरेर अगाडि बढ्यो भने निश्चित रूपमा तपाईका कार्य सफल हुनेछन्। शुभ रङमा सेतो रङ र निलो रङ तपाईको लागि शुभ रहेको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर फलो गर्न नबिर्सनुहोला। सबैजनाले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका व्यक्तिहरूका लागि आज भाद्र महिनाको 30 गते र असोज महिनाको 5 गते चन्द्रग्रहण पितृपक्षको यस अवधिभित्रमा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, आफन्त सबै क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ त यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। वृश्चिक राशिका व्यक्तिहरूका लागि सुरुवातको समयदेखि लिएर अन्तको समयसम्ममा 12वटा राशि मध्येमा अत्यन्त महाशुभ र महादुर्लभ योगहरू परेको छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, छिमेकी सम्बन्धमा तपाईको लागि निकै शुभ र सहयोगी भावनाको योगहरू र आयाम थपिने, प्रेम थपिने योगहरू रहेका छन्। पराक्रम बढ्नेछ, सास र आँट बल पराक्रमको वृद्धि हुनेछ। नयाँ बिजनेस या व्यापार या कुनै शुभ कार्यहरूमा हात हालिने समेत योगहरू रहेका छन्। सफलता निश्चित रूपमा छ। वाद विवाद विवादित विषयमा पक्कै पनि विजय तपाईको रहेको देखिन्छ। माया प्रेममा संयमता बढ्नुका साथसाथै पति पत्नी बीचमा मायाको डोरो कसिलो भएर जाने योगहरू समेत देखिन्छन्। र यसै गरी उद्योग, व्यापार, व्यवसाय प्रशस्त आम्दानी गर्ने समयको सुरुवात भएको छ। विद्यामा सोचे जस्तै उपलब्धिहरू प्राप्त गर्न सक्ने देखिन्छ। मङ्गलबार बुधबारको समय अलिकति खानपिन र मौसमको ख्याल गरेर अगाडि बढ्नुहोला। अर्कैको लहलहमा लागेर गरेको कार्यहरू तपाईको लागि र अरूको लहलहमा लागेर सरकार आफ्नो कार्यहरू भुल्दा गएर पछि पछुतो समेत हुन सक्ने योगहरू छन्। अध्ययनमा अलिकति बढी समय खर्चिएमा राम्रो नतिजा अवश्य नै हासिल गर्न सक्नुहुन्छ र देश विदेश स्टक मार्केट लगायत तपाईको अनलाइन डिजिटल मार्केटहरू पनि शुभ रहेका देखिन्छन्। यदि तपाई वृश्चिक राशि हुनुहुन्छ भने आवश्यकता पर्दा सहयोग गर्नेहरू धेरै जुट्नेछन् र रोकेका कामहरू पूर्ण बन्नेछन्, आशा मारेका कामहरू पूर्ण बन्नेछन्। नयाँ कामको सुरुवात भएर नयाँ नयाँ व्यापार व्यवसायमा लाभ र शत्रुमाथि विजय प्राप्ति गरेर धन आर्जन गरिने समयको योगहरू छ। परिस्थितिले खोज्दै गरेको समयलाई पूर्ण रूपमा आफूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले खोज्दै गरेको र इच्छा अधुरा रहेका पुरा गर्ने र आम्दानी बढ्न सक्ने, विगतका कर्मको उचित प्रतिफल पाइने र कृषि या सामान्य व्यापार व्यवसायबाट समेत लाभ उठाउन सकिने र खोज विस्तार रूपमा तपाईको लागि अगाडि बढाउन सकिने योगहरू पनि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि निरन्तर देखिन्छन्। वृश्चिक राशिका व्यक्तिलाई यो हप्तामा कई यात्राहरू हुने योगहरू समेत देखिन्छ र अन्तको समय अलिकति स्वास्थ्यको केयर गर्नुहोला र दैनिक कामहरू सन्तोषजनक रहनेछन्, मन खुसी रहनेछ र लगभग आफूले देखाएर गरेका कामहरू र अरूको मन समेत लोभाउन सक्ने देखिन्छ। साताको लागि महत्त्वपूर्ण अवसरहरू रहेका छन्, अवसर गुम्न नपायोस्, यसमा चाहिँ विचार गर्नुहोला। यात्रा शुभ छ, शुभ साहित्यहरू जुरेका छन्, विभिन्न ठाउँबाट धन आगमनको योग बनेको छ। लक्की नम्बर 1, 11, 8, 18 र 21 नम्बर र 28 नम्बर शुभ रहेका छन्। शुभ रङमा गुलाबी, कलेजी रङ रहेको छ। कालो रङ भुलवश पनि नलगाउनुहोला र यदि तपाईले कुनै शुभ कर्म शुभ कार्य गर्नु अगाडि भैरव भगवान शिवको भगवानको र हनुमानजीको आराधना गरेर गरेका कार्यहरू अत्यन्तै महत्त्वपूर्ण र शुभ हुनेछन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब अर्को राशि मैले लिँदैछु, अर्को धनु राशि। धनु राशि हुने पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। र अब धनु राशि लिइसकेको छु। धनु राशिका व्यक्तिहरूलाई यो हप्ता निकै शुभ नै देखिन्छ। भगवानको कृपा, कुल पितृहरूको कृपा, आशीर्वादले तपाईँका सम्पूर्ण कार्यहरू सम्पन्न भएर जानेछन्। आँटे ताकेको कामहरू पूर्ण हुँदा खुसी प्राप्त गर्न सक्ने प्रशस्त रूपमा देखिन्छ। देश विदेशको भ्रमण गर्ने अवसरहरू समेत प्राप्ति हुनेछ। यो हप्ताभरि तपाईँको लागि पराक्रम बढ्नेछ र जोस बढ्नेछ। काममा जागर अत्यन्तै आउने देखिन्छन् भने सानो प्रयत्नले, सानो एउटा प्रयासले पनि तपाईँको कार्यहरू बन्ने हुनाले आफूले अत्याधिक खुसी प्राप्त गर्न सक्ने देखिन्छ र तपाईँले लाभ लिन सक्नुहुन्छ। प्रतिस्पर्धीहरू परास्त गर्न सक्ने देखिन्छ। दाजुभाइ, दिदीबहिनी, छिमेकी सम्बन्धमा सुधार हुनेछन्। कुनै खुसीका समाचारहरू पनि धेरै देखिन्छन्। छोटो र रमाइलो मिठो यात्रा र मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू प्राप्ति हुनेछन्। ठुल्ठुला उद्योग धन्दाहरू तपाईँका लागि बढेर जानेछन् या कुनै उद्योग धन्दाको सुरुवात गर्न सक्ने देखिन्छ र लगानी बढाउने अवसरहरू रहेका छन्। रुपैयाँ पैसाहरू प्रशस्त जोड्न सक्ने योगहरू धनु राशिका व्यक्तिहरूलाई रहेका छन्। माया, प्रेम समेत बढेर जानेछ। लेखन, कला, साहित्य, सङ्गीत जस्ता क्षेत्रहरूमा झुकाव बढेर यदि जाने योगहरू पनि प्रशस्त रूपमा देखिन्छन्। र बुधबार बिहिबारको समय अलिकति मध्यम छ। आइतबार, सोमबार, मङ्गलबारसम्म शुभ छ। अनि फेरि तपाईँको लागि शुक्रबार, शनिबार निकै शुभ रहेको छ। बुधबार र बिहिबारको समय अलिकति मध्यम छ। राजनीतिक तथा सामाजिक समाज सेवाहरू र यसै गरी विदेशी संस्थाहरूसँग जोडिएर र विदेशमा बसेर कार्यहरू गर्नेहरू र आफ्नो पर्सनालिटी बिजनेस व्यापारहरू गर्नेहरूका लागि उत्तम समय छ। र यदि कुनै जबहरू गर्दै हुनुहुन्छ भने कुनै कारणले शिकार हुनुपर्ने, अलिकति आलोचनाको शिकार हुनुपर्ने अवस्थाहरू पनि देखिन्छन् भने धनु राशिका व्यक्तिहरूका लागि यो हप्ता तपाईँको आफ्ना वचनहरू पुरा गर्नुहोला। वचन पुरा गर्न सकिएन भने आलोचनामा आउन सक्ने देखिन्छ। आत्तिएर, हतारिएर, आवेशमा आएर कुनै निर्णय नलिनुहोला। बोलीले गलत अर्थ लगाउन सक्छ र महत्त्वपूर्ण कामहरू हातबाट फुत्कन सक्छ। खर्च लागे पनि अरूको मुख नताक्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला। अधुरो समयको तपाईँले विजय हासिल गर्ने योगहरू छन् र साथमा चाहिँ हरेक भावना, व्यक्तिहरूको भावना बुझेर, मनसाय बुझेर गरेका कामहरूमा तपाईँको लागि शुभ छ। लोकसभालाई तापनि तपाईँले मेहनतले सम्मानित दिलाउनेछ। बुद्धिले काम लिँदा तपाईँको योजनाहरू शुभ भएर जानेछन्। भाग्यको ढोकाहरू खोलिनेछ र भाग्यले साथ दिने प्रशस्त रूपमा धनु राशिका व्यक्तिहरूलाई देखिन्छ। धनु राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ यो समय अरूलाई प्रभावित पारेर अरूबाट काम लिने समय हो। शुभ कामको चर्चा र मान सम्मान र पुरस्कार, देश विदेशको भ्रमण, अधुरा कार्यहरू पुरा गरिने, अनेक व्यक्तिहरूबाट सहयोग लिने, धर्म विश्वास र आस्था सद्भाव पनि बढ्ने, सानो प्रयत्नले ठुलो कामहरू पूर्ण भन्ने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने यो साताको लागि निरन्तर देखिन्छन्। लक्की नम्बरमा 3, 6, 9, यसै गरी तपाईँको लागि 18, 19 र 23, 29 नम्बर शुभ रहेका छन्। शुभ रङमा खैरो रङ, सुन्तला रङ तपाईँको लागि पहेँलो रङ शुभ रहेको छ। शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि, घरबाट निस्कनु अगाडि भगवान शिवको र भगवान विष्णुको आराधना जसले गरी काम गर्दछ उस व्यक्तिलाई अत्याधिक सफलताहरू प्राप्ति हुनेछन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब अर्को राशि लिइसकेको छु मैले, मकर राशि। मकर राशिका पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि समय भाग्यले छोटो समयमा रमाइलो तरिकाले तपाईँलाई चमत्कार गराउने देखिन्छ। यो हप्तामा चन्द्रग्रहण, पितृ पक्ष प्रारम्भ रहेका छन्, जसका कारणले एउटा छोटो समयमा राम्रो काम, ठुलो आम्दानीहरू, अचानक भाग्यको चिट्टाहरू तपाईँलाई देखिन्छ। अचानक आन्तरिक यात्राहरू, अचानक सोच्दै नसोचेको यात्राहरू तपाईँको तय हुन सक्ने सम्भावना पनि छ। सकारात्मक उपलब्धिहरू हात लागि हुनेछन्। प्रेम जीवनमा रहनुहुनेहरूका लागि प्रेमको गाँठो कसिलो भएर जानेछ र अभावित हुनुहुन्छ भने विवाहको बारेमा चर्चा चल्न सक्ने देखिन्छ। पति पत्नी बीचको सम्बन्ध प्रेमता बढेर जानेछ। उद्योग तथा व्यापार व्यवसाय लगानी गरी मनङ्गे धन आर्जन गरिने समय मकर राशिका व्यक्तिलाई रहेको छ। खेलकुद, सङ्गीतकारहरू, मोडलिङ, कलाकार जति पनि हुनुहुन्छ उहाँहरूको लागि शुभ छ। साथमा चाहिँ तपाईँको खेलकुदमा पराक्रम बढेर पुरस्कार हासिल गर्नेछ। समय शुभ रहेका कारणले नाम, दाम, इज्जत देश विदेशमा तपाईँको लागि कमाउन सक्ने योगहरू रहेका छन्। भाग्यको वृद्धि हुनेछ। आँटेका काम पूर्ण हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको तर्फ मन आकर्षित हुन सक्ने, लोभिन सक्ने योग छन्। आफूतिर यसलाई चाहिँ तपाईँले लोभाउन सक्नुहुनेछ, तर चाहिँ आफूले लिन पनि सक्नुहुनेछ। कूटनीतिक, परराष्ट्रिय र राजनीतिक राजदूत र अन्य त्यस्तै कामहरूमा तपाईँको लागि अत्यन्त शुभ रहने योगहरू भने विशेष रूपमा रहेका छन्। यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूलाई तपाईँको लागि आफ्ना सूचना, आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्यो भने राम्रो हुनेछ र तपाईँको लागि यदि गोपनीयता भङ्ग भयो भने बाधा पनि पुग्न सक्छन्। बेसुरमा आत्तिएर हतारिएर नबोल्नुहोला। यो समय तपाईँको देश विदेश विभिन्न उद्योग धन्दा, कल कारखानाहरू र यसै गरी सेयर मार्केट, डिजिटल मार्केट, विदेशी संस्था, भूमि भवन खरिद बिक्रीहरू आदिमा तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू र रोकिएका कार्यहरू काम बन्ने योगहरू र तपाईँको पहिलाको काममा पनि तपाईँको शुभ फलको प्राप्ति हुने, आफूलाई चाहिँ केही जीवनमा धेरै व्यक्तिगत जीवनमा पनि निखरताका योगहरूका साथ सुफलको प्राप्ति भएर सुखी जीवनको भोग गरिने र धैर्य र लगनशीलताले गरेका कार्यहरू सम्पन्न भएर सामाजिक क्षेत्रबाट मान सम्मान र नयाँ वस्त्रहरू आदि प्राप्ति हुन सक्ने, नयाँ नयाँ चिजको प्राप्ति हुन सकिने तपाईँको लागि यो साताको लागि अलिकति अन्तमा गएर नाक घाँटीसँग सम्बन्धित समस्याहरू हुन सक्छन् र तपाईँको लागि केही घरेलु काममा खटिनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। लकी नम्बर तपाईँको लागि लकी नम्बर रहेको छ यहाँहरूका लागि, लकी नम्बर रहेको छ यहाँहरूका लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, लकी नम्बरमा चाहिँ तपाईँको लागि 3 8 रहेको छ। शुभ रङमा खैरो निलो रङ रहेको छ। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि यहाँहरूका लागि दुर्गा माता भवानीको, दुर्गा देवीको आराधना गर्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेको छ। अब अन्तमा गएर मैले फेरि कुम्भ राशि लिँदैछु। कुम्भ राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि तपाईँको लागि समय भाग्यले साथ दिनेछ। सोमबारको समय भोलिको लागि अलिकति समस्याहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्। यस कारणले गर्दा अलिकति विचार गर्नुपर्ने समय देखिन्छ तपाईँको लागि। र साथमा चाहिँ तपाईँको खानपिनमा ध्यान दिनुपर्नेछ। व्यापार व्यवसाय वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईँको लागि व्यापारहरू फस्टाएर जाने योग छन्। विदेश यात्राको लागि तयार गर्न सक्ने देखिन्छ। राज्यबाट दण्ड र जरिमानाहरू तपाईँको लागि भोग्नुपर्ने अवस्था समेत देखिएको छ। अनावश्यक ठाउँमा बलको प्रयोग नगर्नुहोला, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। अरूभन्दा पछि परेको भान हुन सक्ने सम्भावना छ र अलिकति कुम्भ राशिका व्यक्तिलाई व्यापार व्यवसायमा लगानी गरेर आम्दानीहरू बढाउन सकिने योगहरू छन् र केही शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छ। सामाजिक कामहरू र सम्पन्न हुनेछन्। इज्जत प्रतिष्ठा बढेर जानेछ। पारिवारिक माहौलहरू तपाईँको शुभ रहनेछ। दाजुभाइ दिदीबहिनी प्रेम समय तपाईँको लागि शुभ नै देखिन्छ भने विद्यामा प्रगति गर्ने योगहरू पनि विशेष रूपमा देखिएका छन् भने कुम्भ राशिका व्यक्तिलाई आफूले चाहिँ कुनै अप्ठ्यारो परिस्थितिमा परेका व्यक्तिहरूलाई सहयोग गर्दा भगवानको कृपा मिल्नेछ। धन मालहरू गुम्न सक्ने, चोरी हुन सक्ने सम्भावना छ। आर्थिक अभाव पर्न सक्छन्। त्यस कारणले गर्दा सहयोगी व्यक्तिहरू कमै भेटिन सक्छन् र अवसरको खोजीमा दौडधुप गर्नुपर्ने र लगानीबाट केही राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू कुम्भ राशिका व्यक्तिहरूलाई भने देखिरहेका छन्। यो साता तपाईँको लागि केही काममा सानोतिना समस्याहरू नआउला भन्न सकिँदैन। त्यही काममा अल्झनु पर्ने र काममा केही असर गर्न सक्ने योगहरू छन्। तर अन्यबाट केही रमाइलो यात्राको योगहरू भने अन्तको समय देखिन्छ। रोकिएका कार्यहरू पनि राम्रो भएर जान सक्ने देखिन्छ। लकी नम्बरमा 3 7, शुभ रङमा तपाईँको पर्पल र रातो रङ। निरन्तर शुभ कर्म शुभ कार्य गर्नु अगाडि सूर्यनारायणको दर्शन गरी अर्घ चढाई हनुमानजीको आराधना गरेर गरेको काममा पक्कै पनि तपाईँलाई शुभ फलको प्राप्ति हुने देखिन्छ। भाग्यले साथ दिनेछ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव। कुम्भ राशि पछिको अब मीन राशि रहेको छ। मीन राशिको व्यक्तिहरूका लागि सुरुवातको समयदेखि र अन्तको समयसम्म राम्रो रहेको छ। आफन्त दाजुभाइ, साउन्ड आएन भन्नुहुन्छ, साउन्ड किन आएन, साउन्ड कता गयो, साउन्ड आएन भन्नुभयो, साउन्ड पहिल्यैदेखि आएको थिएन क्या। र यसै गरी अब हामीले समग्रमा मीन राशि लिएको छु मैले। मीन राशिका व्यक्तिहरूका लागि सुरुवातको समय र अन्तको समय समेत राम्रो रहेको छ। यो हप्ताभरि दाजुभाइ दिदीबहिनीबाट भने जस्तो सहयोगहरू प्राप्ति गर्ने, मन प्रसन्नता रहने, माया प्रेममा समीयता बढेर जाने, तपाईँको परिवार तथा आफन्त सन्तानको सहयोगहरू मन जित्न सकिने योगहरू छन्। व्यापार व्यवसाय मनङ्गे आम्दानीहरू गर्न सक्ने देखिन्छ। भौतिक सुख सम्पत्तिहरूको प्राप्तिको योगहरू छ। सवारी साधनको योग छ र राम्रो साथ योगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सक्ने योगहरू छन्। नतिजा आफूतिर ल्याउन सक्ने देखिन्छ। प्राकृतिक स्रोत साधनबाट धन आर्जन गरिने, मनङ्गे लाभहरू प्राप्त गर्न सक्ने देखिन्छन् भने मङ्गलबार र बुधबार भन्ने मध्यम समय मीन राशिको लागि रहेको छ। आकस्मिक खर्च बढ्न सक्छन्। शारीरिक कष्ट भोग गर्नुपर्ने अवस्था हुन सक्छ। आँखामा समस्याहरू देखिन सक्छ।
इज्जत मान सम्मानहरू गुम्न सक्ने योगहरू देखिएका छन्। सजग रहेर कामहरू गर्नुहोला र तपाईँको केही व्यापार व्यवसायमा केही निकै सङ्घर्ष गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यदि मीन राशि हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई आफूले प्रयास गर्नुभयो भने आय स्रोतहरू खोज, व्यापार व्यवसाय अङ्क बराबर उठ्ने योगहरू देखिएका छन्। भविष्यका लागि केही रकमहरू जोड्न सक्ने देखिन्छ। अवसरवादीहरू केही कमी कमजोरीहरू फाइदा उठाउने चेष्टा गर्नेछन्, जसका कारणले लाभांशका क्षेत्रमा खर्चनु पर्ने र सरसपाटमा केही बाहिर निस्कनु पर्ने आदि योगहरू पनि तपाईँको जीवनमा देखिएको छ। यसका कारणले गर्दा अलिकति होसियारीसँग अगाडि बढ्नुपर्ने समय पनि बीचबीचमा देखिएको छ। मीन राशिका व्यक्तिहरूलाई यो हप्ताभरि लगभग पोजिटिभ नै देखिन्छ, नराम्रो भनेर देखिँदैन। यो बेलामा केही मन प्रसन्नता, लामो दूरीको यात्रा, रोकिएका कार्यहरू सम्पन्न, कुनै उद्योग धन्दाको सुरुवात र साथीभाइहरूसँगको सहयोगहरू, सेयर बजार लगानीकर्ताहरूका लागि राम्रो प्रतिफल परिणाम, जीवनमा भागदौड धुपहरू। तपाईँको लागि लक्की नम्बरमा 5, 15, 6, 16, यसै गरी 25, 26 नम्बर तपाईँको लागि शुभ रहेका छन्। शुभ रङमा घिउ रङ रहेको छ, शुभ रङमा रातो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री महादेवको स्मरण गरी महामृत्युञ्जय मन्त्र जप गरी निरन्तर अगाडि बढ्नुभयो भने जीवनमा प्रशस्त सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा देखेका छन्। राधे राधे। सबैको लागि तपाईँको यो हप्ता मङ्गलमयसँग बितोस्, आँटेका काम ताकेका कामहरू पूर्ण भएर जाउन् भनेर भगवानसँग म प्रार्थना गर्दै बिदा चाहन्छु। राधे राधे, जय माताजी। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यो थियो साप्ताहिक राशिफल।